यो कस्तो ठाउँलाई कस्तो भयो होइन, यसमा चाहिँ तपाईँहरूको ठुलो के अरे योगदान छ नानी भनेर चाहिँ हामी तपाईँहरूलाई देख्छौँ, काम गरिरहेको देख्छौँ, बोलिरहेको देख्छौँ भनेर चाहिँ धेरै आशीर्वाद दिनुभयो। झन् त्यस्तो हुँदा झन् त्यो इनर्जी बढ्दो रहेछ क्या। पहिल्यै पनि मलाई चाहिँ काम गर्न एकदमै इच्छा लाग्थ्यो। अब बाहिर यसरी अब गीत सङ्गीत साहित्य सामाजिक कामहरू होइन लगायत यी पर्यटनका कुराहरू, धरानको विकास अथवा जहाँ पनि काम गर्न मन लाग्थ्यो। तर पनि त्यो चाहिँ के हुँदो रहेछ भने काम गर्न पनि सजिलो गरी नपाइने। के गल्ती चाहिँ के छ र मेयर हर्क साम्पाङको भन्ने कुरा आउँछ एक चाहिँ होइन। अनि के अरे अब उहाँको त हामी त केही कमी कमजोरी देख्दैनौँ र आम पब्लिक संसारभरिका जनताहरूले पनि उहाँको चाहिँ कमजोरी देख्नुहुन्न। यहीँ दुई चारजना भनौँ, अब अहिलेको भनेको त त्यही 10 दलको कुराहरू गरौँ होइन, उहाँहरूले मात्रै हो, अरूले त सबैले राम्रो भनिराख्नु भएको छ। कसरी कारवाही गरेको त्योभन्दा डबल कारवाही गर्नुपर्छ होइन। कारवाही नगरी कारवाही एनी how गर्नै पर्छ उहाँहरूले, होइन भने एक पक्ष त्यो चाहिँ एकदमै विभेद नै हुन्छ क्या। हामीले केही समय अगाडि यो पुललाई चाहिँ यस्तै पानी आएको बेला, बाढी आएको बेला चाहिँ पुल राख्ने काम गरेको थियो।
हजुर,
धेरैजनाले भन्दै हुनुहुन्थ्यो क्रेनबाट राख्नु पर्थ्यो अथवा गाडीले त्यहाँ ल्याएर राख्नु पर्थ्यो भनेर उहाँहरूले भन्नुभयो, जिज्ञासा राख्नुभयो। जिज्ञासा राख्न पाउनुहुन्छ जसले यो के अरे यो भूगोललाई चाहिँ प्रत्यक्ष रूपमा देख्नु भएको छैन, उहाँलाई थाहा छैन नि त यहाँ गाडी आउँदैन, क्रेन जाँदैन, बाटो छैन भन्ने कुरा।
बाटो छ कि छैन?
अनि यो पानी धमिलो रहेछ होइन, तर जे होस् पानी हो नि त होइन। खोलासँग पानीको कति चाहिँ यो ऊ मिलिरहेको छ होइन। अनि यो ब्रिजमा अवश्य त्यो म सबै भावना नै हुन्छ, सबैसँग भावना हुन्छ, भावुक नै हुन्छन्। तर अब हामी चाहिँ त्यही भावनालाई, फिलिङ्सहरूलाई चाहिँ शब्दमा उनेर गाँसेर चाहिँ गीत बनाउने, कविता बनाउने अलिकति बढी क्षमता भएको मान्छे हो म।
सुवर्ण दाई चाहिँ पक्का पनि त्यो बिचमा आयो भने पालम फुर्छ दाइ।
सुवर्ण काका, अब हजुरहरूले यत्रो योगदान दिनुभएको छ होइन, यो पुलमा पुरा धान नाच्ने एउटा त्यो ऊ चाहिँ राख्नु पर्यो होइन।
ठिक्क त्यो धान नाच्ने ठाउँ पनि छ क्या परपट्टि।
धान नाच्ने ठाउँ त लस्करै त एकदमै होइन। क्रिएसन, सिर्जना भन्ने कुरा अर्काले जे गर्छ त्यही मात्रै गर्ने होइन होइन।
अब देव दाजु र सुवर्ण दाईको चाहिँ उहाँहरू आउनुहुन्छ, आएपछि ह्यान्डओभर गर्ने भन्ने खालका कुराहरू पनि छन्।
मैले के गर्न सक्छु नयाँ भन्ने पनि हो नि त।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यो दृश्य देखिरहनु भएको छ, आज यो दृश्यसँगै केन्द्रित रहेर म कुराकानी गर्छु। यति सुन्दर दृश्य, क्रस खुकुरी, एउटा लाउरेको पहिचान, अनि यो सँगसँगै यो फ्लावर ब्रिजदेखि मासतिर केही दूरीको मासतिरपट्टि मात्रै यो बनेको सुन्दर दृश्यले यतिखेर धेरैको मन तानेको छ। र यो क्रममा यतिखेर अभियानकर्मी तथा गीतकार हाम्रो दिदी हुनुहुन्छ, अत्यन्त सक्रिय हुनुहुन्छ, मीना सिंगक दिदी हुनुहुन्छ। दिदी नमस्कार, आराम हुन्छ दिदी?
नमस्कार भाइ। एकदमै।
मितेरी पुलको अगाडि बसेर आज कुराकानी गर्छ, कस्तो लागिरहेछ दिदी?
मलाई त एकदमै अगाडिदेखि नै यो मितेरी पुल होइन को चाहिँ छेउछाउ अथवा त्यसको वरिपरि अथवा त्यहीँ सँगै चाहिँ टच गरेर होइन एउटा भिडियो भन्दा पनि कैयौँ भिडियोहरू बनाउने मन थियो। तर पनि हामी अब आफ्नै प्रकारको व्यस्तता भनौँ होइन, त्यो टाइमिङ पनि मिलिरहेको थिएन। त्यसैले आज चाहिँ त्यो इच्छा भनौँ न, सपना नै त नभनौँ, सँगै हुन्छ त्यो मितेरी पुलसँगै होइन, तर त्यो इच्छा चाहिँ पुरा भएको छ। म एकदम पसिनै पसिना भइरहेको छु आज।
हो
यो पसिना मैले यस्तोरी गर्दा पनि यो हुँदैन, आइरहन्छ, किनभने यो मेरो पसिनालाई चाहिँ यही धरतीमा झर्नुपर्छ होइन, झर्छु भनेर झरेको ठिकै छ, मान्ने।
दिदी, यो ठाउँ हेर्दा हेर्दै कति परिवर्तन आयो है?
यति धेरै म त साह्रै खुसी लाग्छ होइन। हिजो म यहाँ श्रम संस्कृति पार्कको गेटबाट फर्किँदै गर्दाखेरि अलिक सिनियर चाहिँ दिदीहरू दुईजना आउँदै हुनुहुँदो रहेछ होइन। उहाँहरू चाहिँ एकदमै धार्मिक आस्था राख्ने व्यक्तित्व पनि हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ मलाई चिन्नु हुँदो रहेछ होइन। अनि मेरो शिरमा हात राखेर यति धेरै त्यो ब्लेसिङ्सहरू दिनुभयो, आशीर्वाद दिनुभयो। यो कस्तो ठाउँलाई कस्तो भयो होइन, यसमा चाहिँ तपाईँहरूको ठुलो के अरे योगदान छ नानी भनेर चाहिँ हामी तपाईँहरूलाई देख्छौँ, काम गरिरहेको देख्छौँ, बोलिरहेको देख्छौँ भनेर चाहिँ धेरै आशीर्वाद दिनुभयो। झन् त्यस्तो हुँदा झन् त्यो इनर्जी बढ्दो रहेछ क्या, खुसी लाग्छ।
दिदी, अब यो ठाउँ यतिखेर यसरी बनिरहेको छ, यति सुन्दर संरचनाहरू बनिरहेका छन् होइन, यो संरचनाहरूले बन्यो अथवा एउटा व्यक्तिको स्वार्थको लागि त होइन होइन, यो त तपाईँको चाहिँ तमाम धरानको लागि, एउटा धरानवासीको लागि एउटा गहना बनिरहेको छ।
होइन,
तर पनि दिदी कता कता यो कुरामा अलिकति विरोधाभास कुराहरू आउँछन् होइन, कस्तो लाग्छ दिदी तपाईँलाई?
म अलिकति अगाडि एउटा सानो कुरा जोड्छु। अब पहिल्यै पनि मलाई चाहिँ काम गर्न एकदमै इच्छा लाग्थ्यो। अब बाहिर यसरी अब गीत सङ्गीत साहित्य सामाजिक कामहरू होइन लगायत यी पर्यटनका कुराहरू, धरानको विकास अथवा जहाँ पनि काम गर्न मन लाग्थ्यो। तर पनि त्यो चाहिँ के हुँदो रहेछ भने काम गर्न पनि सजिलो गरी नपाइने होइन। अब त्यसको आधारहरू चाहियो नि त, त्यो आधारहरू बनाइदिने व्यक्तिहरू हुनुहुन्न थियो। त्यसैले हामीले काम गर्न पनि पाइरहेका थिएनौँ। हामीले आफ्नो क्षमता भनौँ न, क्षमता पनि देखाउन, काम गरेर देखाउनु पर्ने क्षमता पनि देखाउन पाएका थिएनौँ। जब चाहिँ हर्क साम्पाङ आउनुभयो होइन, उहाँले चाहिँ यस्तो राम्रो वातावरण बनाइदिनु भयो कि काम गर्ने होइन। उहाँ एउटा लिडरको रूपमा आउनुभयो अनि उहाँले चाहिँ यति राम्रो वातावरण बनाइदिनु भयो कि धरानका जोसुकैले पनि मजाले चाहिँ आफूले चाहे अनुसारको काम गर्न पाउने वातावरण बनाइदिनु भयो क्या। पहिला चाहिँ त्यो वातावरण थिएन। जस्तै यही ठाउँहरूमा जहाँ बगरकै छेउछाउमा पनि मैले त्यति बेला कुनै एउटा छुट्टै खालको संरचना बनाउँछु भन्दाखेरि पाउने थिएन क्या, दिँदैन थिए। त धेरै कुराहरू छ त्यस्तो। तर अहिले चाहिँ त्यो वातावरण एकदम राम्रो, प्रतिनिधि राम्रो भइसकेपछि जनताले पनि काम गर्छ।
तर राम्रो काममा यो एउटा व्यवहार छन् दिदी, गलत खालको तरिकाले विश्लेषण गर्ने, व्याख्या गर्ने।
हजुर।
धरानको पछिल्लो घटनाक्रमलाई नै हेरौँ न, कस्तो महसुस हुन्छ, यसलाई कसरी लिनुहुन्छ दिदी?
अब यस्तो हुन्छ, के गल्ती चाहिँ के छ र मेयर हर्क साम्पाङको भन्ने कुरा आउँछ एक चाहिँ होइन। अनि के अरे अब उहाँको त हामी त केही कमी कमजोरी देख्दैनौँ र आम पब्लिक संसारभरिका जनताहरूले पनि उहाँको चाहिँ कमजोरी देख्नुहुन्न। यहीँ दुई चारजना भनौँ, अब अहिलेको भनेको त त्यही 10 दलको कुराहरू गरौँ होइन, उहाँहरूले मात्रै हो, अरूले त सबैले राम्रो भनिराख्नु भएको छ होइन। अब त्यसमा खासै ठुलो नराम्रो चाहिँ मलाई चाहिँ लागेको छैन। अब यो परिवर्तन पनि हो होइन, त्यही परिवर्तनको लागि पनि केही हुन जरुरी छ। त्यसको मतलब चाहिँ हर्क साम्पाङ हार्नु अथवा अरू जित्नु भन्ने कुराहरू आउँदैन, राम्रो कुराले जित्नुपर्छ भन्ने हो। त्यो छुटाउन सक्ने, पहिचान गर्न सक्ने जनतामा क्षमता छ। केही दिन उथल पुथल आउँछ, फेरि मिलिहाल्छ।
जस्तै यो अहिले एक प्रकारको धरानमा उथल पुथल आइरहेको छ, यसमा कतिले के पनि भन्छन् भने एकपक्षीय भयो भन्ने खालको अलिकति चाहिँ के पनि कुरा आयो भने, जस्तै योभन्दा अगाडिको एउटा घटनालाई जोड्छु, यो मितेरी पुलको सुन्दर प्रसङ्ग फेरि पछाडि जोड्छौँ नै होइन।
हजुर,
र खासमा चाहिँ कस्तो भने नि, अब योभन्दा अगाडि एउटा कस्तो घटना घट्यो भने धरानमा एकजना व्यक्तिको अभिव्यक्ति हुन त यो त्यो मान्छेको नाम लिन धेरैले चाहनुहुन्न, म पनि चाहन्न होइन, तर त्यो मान्छेले दिएको अभिव्यक्तिको विरुद्धमा एउटा सचेत दिदीबहिनीहरू धरानमा लागिरहँदा ती दिदीबहिनीहरूलाई त्यो खालको मुद्दा लगाएर 19-19 दिनसम्म चाहिँ उहाँहरूलाई चाहिँ थुनियो है।
एकदम हो।
तर आज त्यस्तै घटना देखियो, धरान उपमहानगरपालिकाको गेट तोडफोड भएको छ, अहिले पनि चमेरा जस्तो भएको छ। खोइ त त्यसलाई कसरी हेर्नुहुन्छ?
अब के अरे इलाका प्रहरी प्रशासन धरानको चाहिँ प्रहरी बस्ने घर अरे, त्यसलाई चाहिँ जसरी पनि संरक्षण गर्नु पर्यो अरे, त्यसलाई चाहिँ केही तोडफोड गर्न यताउता गर्न केही पाइन्न अरे भन्ने खालको अभिव्यक्तिहरू धेरै आए त्यो प्रशासन लगायत अन्य सबैले भन्नुभयो होइन। अनि त्यसो भए त त्यही प्रहरी प्रशासन अन्य सारा प्रशासनहरू बस्ने धरान नगरपालिका, धरान नगर त झन् साह्रो त्यो सबै प्रशासनहरूको चाहिँ साझा घर हो नि त। अब त्यसै घरको चाहिँ अगाडिको सबैभन्दाको अगाडिको बोर्ड अथवा त्यो बोर्ड च्यात्नु भनेको नै त्यो के अरे धरान उपमहानगरपालिकाको नगर कार्यालय माथिकै त्यो अस्मितामा आँच आउने हो कि होइन। अब त्यसको बारेमा हामीले प्रश्न गरिरहेका छौँ होइन। त्यो त एउटा प्रहरी प्रशासनको गेट भत्किनु त भत्क्यो, हल्लाउँदा मात्रै भत्क्यो भन्ने अझै धेरै कुराहरू छ त्यहाँ होइन।
हल्लाउँदाखेरि
अब त्यो अलिकति अब अगाडि पनि भइसक्यो, त्यहाँ धेरै कुराहरू छ। त्यो गेट हल्लाउँदा मात्रै उहाँहरूको चाहिँ घरमा, हामी बस्ने घरमा यस्तो यस्तो भयो भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै कडा तरिकाले लाग्नुभयो। तर अब त्यो सारा प्रशासन बस्ने घरकै चाहिँ ढोका भत्किँदाखेरि चाहिँ अब उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ सिडिओ लगायत होइन, सुनसरी जिल्लाका सिडिओ र सिडिओ प्रशासन र डिएसपी यी प्रहरी प्रशासनमाथि चाहिँ अब अग्नि परीक्षा सुरु भएको छ नै भन्छु म चाहिँ।
प्रशासनलाई भनौँ न,
अब अग्नि परीक्षा सुरु भएको छ, हेरौँ उहाँहरूले के गर्नुपर्छ।
भने त्यो तोडफोड गर्ने पक्राउ गर्नु पर्यो।
एकदमै गर्नुपर्छ। जसरी हाम्रो दिदीबहिनीहरूले गेट चाहिँ हल्लाउनु मात्रै हुँदाखेरि र त्यो पनि गेट पनि हल्लाउनु हुन्न थियो, आफ्नो आवाज नसुनिदिइसकेपछि सुन्नुहोस् भनेर त्यो गेट हल्लाउँदाखेरि मात्रै भत्कायो आदि इत्यादि भनेर चाहिँ आरोपहरू लगाउनेले होइन, अब धरान उपमहानगरपालिकाको गेट भत्काउनेलाई पनि जसरी कारवाही गरेको त्योभन्दा डबल कारवाही गर्नुपर्छ होइन। कारवाही नगरी कारवाही एनी how गर्नै पर्छ उहाँहरूले, होइन भने एक पक्ष त्यो चाहिँ एकदमै विभेद नै हुन्छ क्या।
अब यो एउटा तपाईँले विभेदको कुरा उठाइरहँदा होइन, जस्तै अब अहिले त्यहाँ चाहिँ कस्तो देखियो भने अहिलेसम्म न पक्राउ गरेको छ न के गरेको छ होइन, आन्दोलनमा त्यो हुन्छ भन्ने कुरा छ कि आन्दोलनमा जे पनि हुन्छ
अब उहाँहरूको त्यो 10 दलको आन्दोलनमा चाहिँ जे गर्दा नि हुँदो रहेछ होइन।
भने नागरिकको आन्दोलनमा चाहिँ हुँदैन रहेछ,
अनि अर्को जनताहरूले चाहिँ जो अहिले रातो दिन श्रम गरेर चाहिँ धरानलाई बनाउनतिर लाग्नु भएछ नि, उहाँहरूको आवाज चाहिँ दबाउने होइन। र अब यस्ता फटा गुन्डा गर्दी, त्यहाँ त गुन्डा गर्दी नै त हो नि, माफिया टाइपकै लाग्यो। म त त्यो गेट चढेर त्यो ब्यानर उठाउने मान्छेको त मानसिक रोगी होइन, पागल, त्यो पागल चाहिँ माथि चढिरहेको छ भन्ने, नत्र भने सज्जन व्यक्ति भएको भए कहाँ गर्थ्यो र। अब त्यस्ता पागलहरूलाई चाहिँ उहाँहरूले हतियार बनाएर ल्याएर चाहिँ लगाइराख्नु भएको छ भने उहाँहरू कतिको हुनुहुन्छ भन्ने कुरा चाहिँ संसारले निहालिरहेको छ क्या। लामो समय जाँदैन। तर यो
जसरी भए पनि सम्बन्धित व्यक्तिलाई कारवाही हुनु पर्यो।
यसको यो विकृतिको अन्त्य हुन्छ। दुई चार दिन गर्नुहोस्, कति दिनसम्म सक्नुहुन्छ गर्नुहोस् भन्ने नै हो।
अब हुँदाहुँदै जुन एउटा खानेपानी महसुल वृद्धिको कुरालाई लिएर यो हुन त यो मिलिसकेको कुरा हो, खानेपानी महसुल वृद्धिको कुरा अत्यन्त धरानवासी र आम विश्वबाट हामीले हेरिरहनुभएकाहरूले पनि के चाहिँ महसुस गर्नुहुनेछ भने मेयर साहब र 10 दलको वार्ता सकारात्मक भएको छ, महसुल वृद्धि पुरानै दरमा कायम भएको छ, आयोगले जे पत्र काट्छ त्यही अनुसार अगाडि बढ्ने भन्ने कुरा छ, अत्यन्त सकारात्मक छ, यसलाई हामी सम्मान गर्छौँ। तर त्यसभन्दा अगाडि भएका हरकतहरूको चाहिँ जुन एउटा एक प्रकारले चाहिँ तोडफोड भयो बोर्ड, त्यो तोडफोड भएको प्रति चाहिँ केही सङ्घ संस्थाले आपत्ति जनाएका छन् र यो हाम्रो मीना सिंहको पनि आपत्ति हो,
मेरो त एकदमै आपत्ति हो। मैले अगाडिको के अरे हाम्रा रिपोर्टिङहरूमा पनि भनेको छु मैले होइन, अन्य मिडियाहरूमा पनि भनेको छु, एकदमै घोर आपत्ति हो। अघि मैले अगाडि भने सम्बन्धित प्रशासन, सिडिओ प्रशासन होइन, अनि जिल्ला प्रशासन, यता प्रहरी प्रशासन सबैले यो गर्नै पर्छ होइन भने तपाईँहरूको पनि रिजल्टहरू होइन, तपाईँहरूको पनि परिणामहरू त्यस्तै नै आउँछ, अरूले हेरिराख्नु भएको छ होइन, त्यो हुनैपर्छ भन्ने नै छ। तर अब हेरौँ उहाँहरूले के गर्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ नेपालको राजनीति। अब गर्नु भएन भने त्यही हो, 84 आउँदैछ, भोट पाउनुहुन्न।
अथवा जनताले पनि त्यसलाई गर्न सकिन्छ।
जनताले मार्किङ गरिरहेका छन्, धेरै कुरा गरेर ए हामी यस्तै हो, 10 दल हो, यता हो, ठुलो हो होइन, हाम्रो सबै सर्वै सर्व, हाम्रो सबैतिर सत्ता चाहिँ यहाँ छ भन्नुहुन्छ भने जनताले कति बेला कारवाही गर्छन् भने अब आउने चुनावमा गर्छ क्या, त्यति बेला हो। अरू कुनै कुरा सुन्नु भएन रहेछ भने 84मा अवश्य त्यो सजाय भोग्नै पर्छ।
अब जुन चाहिँ एउटा यो घटनाको सेफ ल्यान्डिङ त भएको छ, तर पनि अब यसै भन्न सक्ने अवस्था छैन। भोलि गएर चाहिँ तपाईँको जुन आयोगले जुन तरिकाले महसुल वृद्धि गर्ने कुराहरू छँदैछ अझै होइन, त्यो त 3 बुँदा सहमति भएको छ। र जुन त्यो वार्ताको बेलाको जुन गतिविधिहरू तपाईँले देखिरहनु भएको थियो, कस्तो लाग्छ तपाईँलाई?
वार्ताको गतिविधि त हामीले देख्न पाएन।
जस्तै भित्र वार्ता भइरहेको छ, बाहिर गेटमा भइरहेको।
ए बाहिरको चाहिँ अब सधैँ सधैँ अब मेयर हर्क साम्पाङले आफ्नो कार्यकक्षमा अथवा धरान उपमहानगरपालिकाको कार्यक्रमहरूलाई चाहिँ जनताले पनि सबै कुराहरू सार्वजनिक रूपमा देख्न पाउनुपर्छ र यो आवाज सबैको साझा हो, सबैले साझाको रूपमा हेर्न पाउनुपर्छ, सुन्न पाउनुपर्छ सँगसँगै भनेर लाइभ टेलिकास्ट, लाइभ उहाँको के अरे अफिसियल पेजबाट पनि लाइभ गर्नुहुन्छ र अन्य सञ्चारकर्मीहरूले पनि लाइभ गर्नु हुँदाखेरि नै एकदमै राम्रो भएको थियो कि।
हजुर,
त्यही भएर पनि मेयर हर्क साम्पाङ चाहिँ पपुलर हुनुभएको हो के। उहाँले चाहिँ भित्र कुराहरू केही नराखिकन सबै कुरा जनतालाई चाहिँ जनताकै कुरा त हो नि, त्यो आवश्यकता हो भनेर सार्वजनिक गर्नुहुन्थ्यो। तर हिजो चाहिँ क्यामेरा लान, मिडिया लान, खिच्न सबै बन्देज गराउनु भनेको त त्यो सोच्ने बित्तिकै त्यो त ब्ल्याक होइन, कालो भन्ने सम्झिहालौँ न।
है, भित्र के भयो जनताले बुझ्न पाएनन्।
त्यो चाहिँ डार्क साइड भनौँ न, त्यो अँध्यारो पाटो। सुन्दा सुन्दा सुन्दै किन क्यामेरा बन्द गर्नु पर्यो, अहिले यस्तो चाहिँ डिजिटल उनको समय छ होइन, सबै कुरा एकैचोटि प्रसारण गरिदिने, देख्ने, एकैचोटि ट्रान्सफर होस् भन्ने खालको हुन्छ नि त होइन। ती कुराहरूलाई रोकेर उहाँहरूले ती कुनै प्रविधिहरूलाई चाहिँ भित्र लान नदिकन गरिने काम नै डार्क साइड हो क्या। सुन्दा सुन्दै अब त्यो कालो भन्ने बित्तिकै अँध्यारो हो होइन भन्ने हुन्छ, त्यहाँ नेगेटिभ नै हो त्यो चाहिँ होइन, त्यो राम्रो लागेन। र बाहिरको हरकत भनेको चाहिँ अब भित्र चाहिँ केही के अरे प्रतिनिधिहरू बस्नु हुँदो रहेछ के अरे भित्र जुन वार्तामा, र केही अलिकति दादागिरी, डनगिरी होइन, गुन्डागर्दी टाइपको सोच भएका प्रतिनिधिहरू चाहिँ बाहिर गेटमा आइदिएर चाहिँ जुदाउने टाइपको कामहरू गरिराख्नु भएको थियो। हामीले वाच गरिरहेका छौँ, किनभने धराने जनता हो नि त, हामी पनि अझै धरानको विकास चाहने होइन, रात दिन नभनिकन काम गर्ने मान्छेलाई त त्यही नगरको मुख्य काममा चाहिँ के भइरहेको छ भन्ने कुरा त चासो हुन्छ नि त। अनि त्यो टाइपका व्यक्तिहरू चाहिँ बाहिर आएर अब त्यो केही व्यक्तिहरूलाई अब त्यो मताएर होइन, भाङ धतुरोहरू खुवाएर हो त्यस्तो खालको उच्छृङ्खल गराइराख्नु भएको पनि हामीले देख्यौँ। त्यहाँ
अब जस्तै यसरी चारैतिरबाट मेयर घेराबन्दीमा परेका हुन्
पर्नुभएको होइन,
होइन
यत्रोजना लागेर म त एकदम कति पावरफुल हुनुहुन्छ मेयर हर्क साम्पाङ, कति शक्तिशाली हुनुहुन्छ, यत्रो सारा एउटा के अरे राष्ट्र नै लाग्नुपर्ने होइन, सबै एकपट्टि र एकपट्टि गर्दाखेरि पनि उहाँको त हिजोको डिसिजन त म त एकदमै राम्रो लाग्यो होइन। नेतृत्व भइसकेपछि सहमतिमा आउनुपर्छ, उहाँले राख्नुभयो, पानीको मूल्य वृद्धि गर्नुभयो र त्यहाँ अन्य दलहरू आएर चाहिँ ल छलफल गरौँ भनेर चाहिँ यो यो कुराहरू हुन्छ भनिसकेपछि त सहमतिमा आउनु भनेको त एकदम ग्रेट हो नि त होइन।
भनेपछि एक प्रकारले जताततै मेयरको विरोध भइदियो अथवा घेराबन्दी गर्ने प्रयास भए पनि तर धरानलाई माया गर्ने दाताहरू त थाक्नुहुन्न अथवा त्यो घेराबन्दीमा पर्नुहुन्न रहेछ नि भन्ने उदाहरण त त्यहाँ नगरपालिकामा मेयरलाई घेराबन्दी गरिरहेको, नाराबाजी भइरहेको, वार्ता भइरहेको बेला यहाँ त सहयोग आइरहेको थियो।
होइन, त्यहाँ अब यो धरानमा हुने जुन 10 दल, 11, 12, 15 दल कति हुनुहुन्छ नि, विषय दल भने पनि होइन, उहाँहरू मात्रै हो त्यहाँ लाग्ने। अस्ति मैले एउटा मिडिया भन्दाखेरि एउटा दलको 5 जना होला नि त भनेर भन्दा त्यति त होइन होला भन्नुहुन्थ्यो, त्यति नै देख्छु क्या मात्रै, 10 दलको मान्छे त्यति मात्रै हुन्छ त। अनि उहाँहरू मात्रै हो, बाँकी सहयोगी दाताहरू चाहिँ मेयर हर्क साम्पाङको कामलाई मन पराउने, अभियानलाई मन पराउने समर्थक त कहिले पनि सहयोगीहरू चाहिँ कहिले पनि पछाडि हट्नेवाला हुनुहुन्न, उहाँहरू सधैँ निरन्तर रूपमा अगाडि बढिराख्नुहुन्छ। तल त्यहाँ मेयर साहब वार्तामा बसिराख्नु भएको थियो, यहाँ पार्कभरि सहयोग दिने मान्छे आउनु भएको थियो विभिन्न हिसाबको होइन, मेयरको हरेक अभियानमा चाहिने प्रकारका सहयोग दिन आइराख्नु भएको थियो भनेदेखि त अब उहाँहरू त पछाडि हट्ने कुरै हुँदैन, अझै धेरै पोजिटिभ हुनुहुन्छ।
हजुर। अब अर्को कुरा चाहिँ कस्तो भने यो देश विदेशबाट मनका धनी दाताहरूले सहयोग नगरेको भए आज यो परिणाम आउने थिएन, होइन है?
तपाईँहरू यत्रो पार्कहरू नगर्नु भएको भए।
अब यो मितेरी पुलकै कुरा गरौँ न, होइन? यो हिजो अस्ति हाम्रो एउटा टिम 21/13देखि 21/17सम्मको पूर्व लाउरेहरू हुनुहुन्छ उहाँहरूले।
17 हामीले केही समय अगाडि यो पुललाई चाहिँ यस्तै पानी आएको बेला, बाढी आएको बेला चाहिँ पुल राख्ने काम गरेको थियो।
हजुर,
धेरैजनाले भन्दै हुनुहुन्थ्यो क्रेनबाट राख्नु पर्थ्यो अथवा गाडीले त्यहाँ ल्याएर राख्नु पर्थ्यो भनेर उहाँहरूले भन्नुभयो, जिज्ञासा राख्नुभयो। जिज्ञासा राख्न पाउनुहुन्छ जसले यो के अरे यो भूगोललाई चाहिँ प्रत्यक्ष रूपमा देख्नु भएको छैन, उहाँलाई थाहा छैन नि त यहाँ गाडी आउँदैन, क्रेन जाँदैन, बाटो छैन भन्ने कुरा।
बाटो छ कि छैन,
त्यसैले हामीले यहाँ जसरी हुन्छ राख्यौँ। यति जटिलसँगले त्यो दिन म त्यो पुल राखुन्जेलमा मुटु कामिरहेको थियो होइन, कमिला सरी कसरी राख्ने यसलाई यस्तो रिस्की छ भन्ने थियो, तर पनि सम्भव हुँदो रहेछ त।
कमिला सरी होइन हुँदो रहेछ।
अब पुल बस्यो, पुल राखियो र बढाउने क्रम छ, निर्माणाधीन अवस्थामा छ।
अहिले मितेरी पुललाई संसारभर हेरिराख्नु भएको छ। मलाई नै टेक्स्टमा कति धेरै त्यो पुल कति राम्रो बनेको, अनि त्यो पुलमा चाहिँ के भन्नुभएको छ भने आर्मी कलरको कलर लाउनु भनिदिनु ल मिना सिस्टर भन्नुहुन्छ कसैले होइन, बहिनी भन्नुहुन्छ दाईहरूले, किनभने चाहिँ ब्रिटिस लाहुरेहरूले बनाउनु भएको पुल हो, त्यसैले लाहुरेहरूको त्यो के अरे कलर हुँदो रहेछ नि त होइन, ड्रेसको कलर चाहिँ निलो होइन, अलिक डार्क साइडको निलो खालको कलरहरू चाहिँ कलर गरिदिनु भन्नुभएको छ।
हजुर, क्रस खुकुरी है।
त्यो त अब हामी उहाँहरूले भन्नुभएको मात्रै, यहाँ कलर कस्तो गर्ने भनेको चाहिँ डिजाइनरको हातमा हुन्छ होइन। अब डिजाइनर रामप्रसाद राई हुनुहुन्छ, उहाँलाई अब हामीले यो विषयमा चाहिँ त्यति धेरै सिकाइराख्नु पर्दैन, अनि उहाँप्रति विश्वास छ। अब यत्रो यत्रो पुलहरू बनिरहेको छ, अहिले सबैतिर मितेरी पुलकै चर्चा छ।
है, कस्तो बन्यो त हेर्नुहोस् त दिदी अहिले।
अनि पर पुलसम्म अर्को त्यो बिपीको पुलसम्म आएर हेरेर जानु हुँदो रहेछ कतिले होइन, अनि धेरैले चाहिँ त्यो उहरू प्रतिक्रिया दिइराख्नु भएको छ। अब यो पुल बनाउने बेलामा त्यसको मुनिबाट हामीले त्यो हस्तान्तरण कार्यक्रम पनि गरेका थियौँ।
शिलान्यास कार्यक्रम भएको थियो।
त्यति बेला चाहिँ मेरो पारिवारिक सदस्य पनि हुनुहुन्छ सुवर्ण नेम्बाङ, मेरो आफ्नो नाताले काका पर्नुहुन्छ होइन। अनि त्यसै गरी अब पूर्ण लिम्बू हुनुहुन्छ, पुनेन्द्र लाबुङ काका हुनुहुन्छ, उहाँहरूको टिम छ, शशि थापा सुब्बा दिदी हुनुहुन्छ, उहाँले भर्खर अघि एक डेढ घन्टा अगाडि खरो स्ट्याटस लेख्नु भएको छ। उहाँको स्ट्याटसमा मलाई मजा आइरहेछ दिदी, तपाईँको स्ट्याटसले केही चाहिँ तरङ्ग ल्याउँछ होइन, किनभने तपाईँहरूको श्रम पसिना छ नि त यहाँ, त्यहाँ खानेपानी ट्याङ्की बनाउनेमा पनि तपाईँहरूकै टिम थियो होइन, अहिले यो मितेरी पुल बनाउनेमा पनि तपाईँहरूकै टिम छ हुनुहुन्छ।
हजुर,
त्यसरी देव हुप्प चङबाङ दाई हुनुहुन्छ यो टिममा होइन। अब मैले त्यही सम्झिँदाखेरि अहिले ठ्याक्कै गर्दाखेरि त्यहाँ सहयोग हस्तान्तरण गर्दा म थिएँ, त्यति बेला चाहिँ हाम्रो काकाले सुवर्ण नेम्बाङ काकाले भन्नुभएको थियो, छोरी यो मितेरी पुल बनाउनुमा चाहिँ सबैभन्दा ठुलो कोअर्डिनेसनको कुरा गर्नुभएको थियो होइन।
हजुर।
अब त्यसको लागि चाहिँ एमटिभी अनलाइनका भैरव आङ्लाले गर्दाखेरि नै हामीले सहयोग जुटाएको हो है भन्नुभएको थियो। उहाँले त अब लिम्बूले लिम्बू टोनमा भन्नुहुन्छ नि त, भैरवलाई भैरव भन्नुहुन्छ होइन, भैरव सरी है काका।
आज सुवर्ण दाईको यहाँ कुरा हुँदैछ, जाति हेर्दै हुनुहुन्छ होला युकेबाट यतिखेर होइन।
सुवर्ण काकाले चाहिँ मलाई भन्नु, म भतिजी छोरी हो क्या, छोरी त्यहाँ जसरी पनि आउनु, त्यो हस्तान्तरण छ मितेरी पुलको लागि, अनि यो सबै काममा यताउता मिलाउने भनेको चाहिँ त्यो हाम्रो भैरव भाइ भैरव आङ्ला हुनुहुन्छ भनेर भन्नुभएको थियो। अब उहाँहरू एकदमै भैरव आङ्लाप्रति क्रेडिट हुनुहुन्छ। यसै गरी अब डिजाइनरको रूपमा रामप्रसाद राई चिरपरिचित हुनुहुन्छ, उहाँ त अब त्योभन्दा अगाडि यहाँनिर अब यो एसडिबी रोज गार्डनको डिजाइनरदेखि लिएर यत्रो वाटर फाउन्टेनहरू यस्तो चर्चित चर्चित पार्कहरूको डिजाइनर उहाँ होइन, उहाँलाई त विश्वास गर्ने कुरा भइहाल्यो। उहाँ दुई व्यक्तिहरूले गर्दाखेरि नै यो फ्रेन्डसिप ब्रिज चाहिँ बनाउन लागेको हो भनेर काकाले भन्नुभएको थियो। त्यसैले एमटिभी अनलाइन र भैरव आङ्लाप्रति पनि मेरो तर्फबाट आभार व्यक्त गर्दछु। तपाईँले धरानको विकासको लागि एकदमै चाहिँ ग्रेट रोल निर्वाह गरिराख्नु भएको छ। अब के के कुरामा तपाईँले चाहिँ के अरे तपाईँको चाहिँ राम्रो अथवा त्यो महान भूमिका छ भन्ने कुरा चाहिँ कतिपय कुरा चाहिँ यहाँ के अरे क्यामेरा आउट अफ फ्रेम मात्रै भन्दा पनि हुन्छ होइन।
हजुर,
यसमा चाहिँ भन्न नमिल्ने र बाहिर त्यो आउट अफ फ्रेम धेरै कुराहरू छ क्या, त्यो भनेर पनि यहाँ सकिँदैन। अब जस्तै हिजो अस्तिको त्यो हाम्रो 9 जना के अरे थुनुवाहरू जो गिरफ्तार भएर जानुभयो होइन, श्रमदाता दिदीबहिनीहरू, त्यति बेला उहाँको रिहाईको लागि अब बाहिर सडक आन्दोलनमा आउनेहरू त भइहाल्नुभयो होइन, तर अब प्रशासनिक फाँटबाट कानुनी फाँटबाट सबैभन्दा एकदमै छिटो रिहा गर्नुपर्छ, के कसरी हुन्छ भनेर सबैभन्दा बढी चासो राख्ने पनि एमटिभी अनलाइन र भैरव आङ्ला नै जस्तो लाग्छ मलाई चाहिँ। मेरो कल डिटेल्स हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यति धेर पहल गर्नुभएको छ भैरव आङ्लाले, त्यति बेला म सम्झिरहन्थेँ होइन। अनि अलिकति केही त्यस्तो मुभमेन्ट चेन्ज हुन लाग्यो त्यति बेला भने पनि म चाहिँ सबैभन्दा पहिला चाहिँ भैरव आङ्लालाई नै सेयर गर्थेँ होइन।
दिदीभाइको कुरा छिटो सेयर हुन्छ।
छिटो सेयर हुन्थ्यो, किनभने त्यो उसको भूमिका के छ, कसको भूमिका कति छ भन्ने कुरा भएर सेयरिङ गर्ने हो नि त होइन। त्यही भएर अब धेरै कुराहरू छन्, अब यो चाहिँ आउट अफ फ्रेममा छ होइन।
अब दिदी एउटा भन्छ नि दिदी, एउटा सुन्दरीको चाहिँ के अरे सुन्दरता भनेको एउटा यहाँ ब्युटी बनाउनुहुन्छ र क्या दिदी, त्यसले झन् अझ त्यो सुन्दरीलाई अझ सुन्दर देखाउँछ अरे। श्रम संस्कृति पार्कको ब्युटी वन बोन हो यो होइन?
ब्युटी फ्रेन्डसिप ब्रिज एकदमै त्यही त, यो दुइटै भाषाबाट पनि अत्यन्तै सुन्दर देखिन्छ।
हजुर, मितेरी पुल। हजुर,
अनि नेपालीबाट मितेरी पुल हो, अङ्ग्रेजीबाट फ्रेन्डसिप ब्रिज हो होइन।
अङ्ग्रेजी फ्रेन्डसिप ब्रिज,
पहिला हामीले
वारी र पारी दुईटा पार्कलाई जोड्ने एउटा मितेरी पुल पनि भयो होइन?
एकदम मैले चाहिँ फ्रेन्डसिप ब्रिज भन्न पनि किन मन पराउँछु भन्दाखेरि पहिला हामीले जस्ट फर you भन्ने एल्बम निकालेका थियौँ होइन, के अरे राजेश पायल राईको उमा, मेरो चाहिँ भदा रमेश सिंहक र मेरो प्रोजेक्ट राजेशको चोला आवाज।
हजुर हजुर।
अनि जस्ट फर you त्यति बेला अङ्ग्रेजी नामहरू राख्ने चलन थियो क्या, गीती एल्बमहरू पुस्तकहरूको त्यति बेला। अनि राजेशले चाहिँ ल हाम्रो एल्बमको नाम चाहिँ जस्ट फर you GL girlfriend टाइपको भन्नुभएको थियो होइन। अनि होइन त्यो उताको चाहिँ नराखौँ भन्ने हुँदाखेरि जस्ट फर you भनेर चाहिँ अङ्ग्रेजी नाम राखेर बनाइएको एल्बम यति सुपर हिट भयो होइन। 8वटा अडियो गीतहरू चले होइन। त्यो वर्षको दोस्रो एल्बम बन्न सफल भयो नेपालमा होइन। 8वटा गीत चर्चित त्यो नटुचोक होइन।
हजुर।
त्यसरी नै अङ्ग्रेजी नामबाट, त्यसरी नै अङ्ग्रेजी नाम चाहिँ मलाई मन परायो हो क्या, त्यही भएर फ्रेन्डसिप ब्रिज पनि म धेरैलाई भन्छु होइन। अनि सबैले मन पराइराख्नु भएको छ अहिले। सबै अन्य कुरा स्याडोमा भन्न खोजेको चाहिँ होइन, अहिले जो निर्माणाधीन अवस्थामा भएको कुराहरूमा चाहिँ अहिले सबैभन्दा चर्चामा फ्रेन्डसिप ब्रिज छ।
एकपटक आराधरानले तान्यो, दोस्रो पटक रोज गार्डनले तान्यो, तेस्रो पटक तपाईँको चाहिँ पारीको एसडिएसले तानिरहेको थियो।
तान्यो रोज गार्डनले, पारी एसडिएसले
अहिले भनेको लेटेस्ट भनेको यो
अहिले आएर यो फ्रेन्डसिप ब्रिजको कि मलाई जापानबाट साथीहरूले पुरा म त्यो फ्रेन्डसिप ब्रिजको बारेमा कहाँनिर के लगाइरहेछ, कहाँ टेको लगाइरहेछ, कहाँ ढुङ्गाको के छ भनेर त्यति निहालेर हेरेको छैन, तर त्यति जिस्टमा उहाँहरूले हेर्नु हुँदो रहेछ। जापानतिरबाट विदेशतिर सबैले हेरिराख्नु भएको छ एकदमै राम्ररी। र हामीलाई पनि फ्रेन्डसिप भन्ने बित्तिकै वारी
पारीको
एसडिएस ए के अरे एसडिबी एसएनएस पार्क, अब यता आराधरान पार्क लगायतका यी यो अन्नपूर्ण रहेछ, यो अन्नपूर्ण क्षेत्र, अनि यो के अरे झाँक्री दह, यो चाहिँ वारी साइड छ जहाँ हामी बसिरहेका छौँ, कुराकानी गरिरहेका छौँ।
एसडिबी, अब आराधरान, हजुर हजुर, झाँक्री दह,
त्यो साइडबाट चाहिँ पारी एसडिएस रक गार्डनलाई जोड्ने यो चाहिँ फ्रेन्डसिप ब्रिज भनेपछि ब्रिजको काम यति महत्त्वपूर्ण हुन्छ कि मेयर हर्क साम्पाङको पनि केही व्यक्तित्वहरू र केही कामहरू चाहिँ पुलको रूपमा नभइदिएको भए यतिको सफलता हुँदैन थियो होइन।
हजुर
त्यसैले यो पुलको धेरै महत्त्व छ अनि एकदमै सुन्दर पनि छ। यो बनिने क्रममा छ, अब यसलाई कलरहरू थप्न बाँकी होला होइन।
हो, लगभग फाइनल्ली भइसक्यो दिदी यो होइन?
कलर थप्ने, लाइटहरू हाल्ने होइन, कामहरू भइरहेछ।
हजुर, अब यो छाना लाउनु बाँकी छ होइन?
एकदमै राम्रो भएको छ।
अब खास गरेर चाहिँ दिदी यो कस्तो भने रामदाईसँग रिपोर्टिङको क्रममा हाम्रो छलफल भयो, यहाँ एउटा बाँसेको पुल लगाइदिए पनि राम्रो हुन्थ्यो भैरव भन्ने कुरा गर्नुभयो उहाँले होइन? अनि ठिकै छ, अब सुवर्ण दाई र मेरो चाहिँ कुरा भइरहेको थियो, दाई सुरु गरौँ भनेर प्रस्ताव मैले नै राखेको हो।
बाँसको
अन्ततगत यो हिसाबमा चाहिँ यो चाहिँ यति राम्रो हुन्छ भनेर त कल्पना नै गरिएन, तर यो पछिल्लो सुरुमा चाहिँ यो अलिकति अग्लो भयो भन्ने खालको, अलिक चिपिन्छ भन्ने खालको भएको थियो। तर त्यसलाई अहिले जुन तरिकाले टेक्निकली रूपमा पछिल्लो समय हाम्रो पूर्णेन्द्र मामा र पूर्ण मामाले जुन तरिकाले दैनिक जस्तो अनुगमन गर्न आउनुहुन्छ उहाँहरू होइन, यसले गर्दा पनि झन् यसको सुन्दरतामा निखरता आएको छ होइन?
हो हो हो
दिदी यो पुल हेरेर गीत कविता फुर्छ?
अवश्य, म त यति भावुक, मेरो प्रत्येक भिडियोहरूमा आफ्नो काम कार्यक्षेत्रसँग
आज त फेरि त्यस्तो पनि छ कि दिदी, हेर्नु न, यो लेदै पानी बगे पनि पुल मुनि बग्नुपर्छ क्या नदी।
अनि यो पानी धमिलो रहेछ होइन, तर जे होस् पानी हो नि त होइन। खोलासँग पानीको कति चाहिँ यो ऊ मिलिरहेको छ होइन। अनि यो ब्रिजमा अवश्य त्यो म सबै भावना नै हुन्छ, सबैसँग भावना हुन्छ, भावुक नै हुन्छन्। तर अब हामी चाहिँ त्यही भावनालाई, फिलिङ्सहरूलाई चाहिँ शब्दमा उनेर गाँसेर चाहिँ गीत बनाउने, कविता बनाउने अलिकति बढी क्षमता भएको मान्छे हो म होइन। त्यो भएर स्वाभाविक रूपमा त्यो गीतहरू चाहिँ आइरहेको छ। अब मनमा के के कुराहरू खेलिरहेको छ भन्ने कुरा त यहाँ सबै भन्न पनि मिलेन नि त।
हजुर, मलाई चाहिँ के लागिरहेको छ नि दिदी, तपाईँ र म आज अलिकति रमाइलो, अब मितेरी पुल सकिँदैछ, छाना लाउनु बाँकी छ। सुवर्ण दाई चाहिँ पक्का पनि त्यो बिचमा आयो भने पालम फुर्छ दाइलाई।
सुवर्ण काका, अब हजुरहरूले यत्रो योगदान दिनुभएको छ होइन, यो पुलमा पुरा धान नाच्ने एउटा त्यो ऊ चाहिँ राख्नु पर्यो होइन।
ठिक्क त्यहाँ एउटा धान नाच्ने ठाउँ पनि छ क्या परपट्टि।
धान नाच्ने ठाउँ त लस्करै त एकदमै होइन। क्रिएसन, सिर्जना भन्ने कुरा अर्काले जे गर्छ त्यही मात्रै गर्ने होइन, होइन?
अब देव दाजु र सुवर्ण दाईको चाहिँ उहाँहरू आउनुहुन्छ, आएपछि ह्यान्डओभर गर्ने भन्ने खालका कुराहरू पनि छन्।
मैले के गर्न सक्छु नयाँ भन्ने पनि हो नि त।
सम्भवतः त्यतिखेर सुवर्ण दाईको बिनायो बजाउँदै पालम र ख्याली भन्ने दिन पक्कै आउँछ भन्ने लाग्छ मलाई यहाँ, होइन?
होइन, एकदमै त्यो त नजिक आइसक्यो। र अहिले जो उहाँ टिमहरू हुनुहुन्छ नि, जस्तै सुवर्ण काका, पूर्ण काकाहरू सबैजना गीत पालम होइन, देव हुक्को दाईहरू हुनुभयो होइन।
हजुर, हाम्रो देव हुक्पाचङबाङ। हजुर, ए हजुर हजुर,
अनि अब शशि दिदीको त कुरै नगरौँ, उहाँ त नाट्यकर्मी, अब पूर्वज अग्रज रूपमा उहाँकै ब्लड चाहिँ अहिले आएर चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीलाई चाहिँ लिड गर्ने छोरी मिरुनाले लिड गरिरहेकी छिन् नेपाली सिनेमाको क्षेत्रमा हिरोइनको रूपमा भनिसकेपछि उहाँ त शशि दिदीको कुरै नगरौँ, उहाँ कतिको हुनुहुन्छ कलाकारिताको क्षेत्रमा होइन।
उहाँ एउटा कलाकारिता क्षेत्रबाट।
उहाँहरू सबै त एकदमै रमाइलो खालको हुनुहुन्छ क्या, गीत सङ्गीत सिनेमा सम्बन्धी भएकोले गर्दाखेरि पक्का रमाइलै हुन्छ उहाँहरू त्यो आउनु भयो।
हजुर, भनेपछि त्यो उद्घाटनको घडीको प्रतीक्षामा छौँ हामी, होइन दिदी?
अब त्यो पर्खाइ चाहिँ व्यग्र प्रतीक्षामा होइन भन्नेमै छ मलाई चाहिँ।
अब यसो भन्नु पऱ्यो, welcome के अरे यो उद्घाटन चाहिँ कमिङ सुन।
कमिङ सुन। हामीले कामसँगै रमाइलो गर्ने हो, अनि काम बिना म कामलाई थाती राखेर चाहिँ म टाइम म्यानेज गरेर इन्जोय गर्छु भन्ने समय हाम्रो छैन, आउँदैन।
हजुर,
त्यसैले हाम्रा हरेक कामहरूसँग हामी रमाइलो गरौँ र यो फ्रेन्डसिप ब्रिजको ओपनिङ अथवा ह्यान्डओभर कार्यक्रम जे हुन्छ त्यसमा पनि हामीले हाम्रो कामसँगै मजाले सेलिब्रेसन गर्नेछौँ। काकाहरू, दाईहरू होइन, दिदीहरू भए त सबैजना उपस्थित भइदिनु भए अझै हामी आभारी हुन्थ्यौँ।
झन् राम्रो। हो।
समयलाई म्यानेज गरेर आइदिनु होला, किनभने यो पुल नै फेरि अर्को ठाउँ बनाउँदाखेरि त्यति महत्त्व नहोला। जहाँ हर्क साम्पाङ जोडिनु भएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यो मैले फुर्क्याएर उहाँको समर्थक, उहाँको सहकर्मी भएकोले मात्रै फुर्क्याएर भनेको होइन, संसारले उहाँको कामलाई चाहिँ महत्त्वपूर्णका साथ हेरिरहेको छ होइन, मार्किङ गरिरहेको छ। उहाँसँग जोडिएको अभियानमा बनेको पुल हो। तपाईँहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ र हामी पनि छौँ। त्यसैले अवश्य राम्रो हो। त्यसैले यसमा चाहिँ सबैजना आइदिनु होला पनि भन्न चाहन्छु।
र अन्तिममा दिदी जाँदा जाँदै यतिखेर दाताहरू जो हुनुहुन्छ हाम्रो पूर्ण मामा र पुनेन्द्र मामा त यहाँ प्रायः भेटिरहन्छौँ होइन।
म देखिरहेको छु।
अब यहाँ गोर्खा चौतारा बन्दैछ, त्यसमा पनि उहाँहरू सक्रिय हुनुहुन्छ, यहाँ मासतिर बिरुवाहरू सार्दै हुनुहुन्छ होइन। अब यतिखेर मितेरी पुलको छेउको यो झाँक्री रहेको ढुङ्गामाथि चढेर सम्भवतः मिना दिदीलाई यही पटक मात्रै होला मौका, पछि यो अब यहाँ अर्को के बनेपछि छुनु नपाइने होला होइन।
ओ यो त छुट, यहाँ छुट छैन पो त है।
आज एकदम दिदी अब त्यो नहुन सक्छ है। अन्तिममा के भन्नुहुन्छ दिदी सम्पूर्ण दाताहरू र हामीले हेरिरहनुभएकाहरूलाई?
ल, अब अहिले मैले अघि नै भने, अहिले यो चाहिँ मितेरी पुल एकदमै चर्चामा छ। विदेशतिर हुनेले, विशेष गरेर विदेशमा हुनेहरूले धेरैले भन्नुभएको छ, हामी ड्युटी सकिसकेपछि चाहिँ थपक्क धरानमा के भयो होइन, मेयर हर्क साम्पाङको अभियानमा आज नयाँ के भयो भनेर हामी हेर्छौँ भनेर सबैले अस्ति नै भनिसक्यौँ हामीले। उहाँहरूले इन्डियन टेलिसिरियल हेर्न छोड्नुभयो, नेपाली टेलिसिरियल हेर्न छाड्नुभयो, मेयर हर्क साम्पाङको अभियान मात्रै हेर्नुहुन्छ दैनिक रूपमा होइन। अहिले मितेरी पुल हेरिरहेका छौँ हामी होइन। अनि यहाँ त्यस्तो लगाउनु भए रिस्की छ कि छैन त्यो ढुङ्गा भनिराख्नु भएको छ। सबैजनाले त्यहाँ के अरे चिन्ता पनि व्यक्त गरिराख्नु भएको छ। त्यो भनेको चाहिँ राम्रोको लागि हो होइन। तर अब यहाँ इन्जिनियर, डिजाइनर सबै इन्टायर टिम भएकोले गर्दा यहाँहरूले त्यति धेरै वरि हुनु पर्दैन। अब सम्पूर्ण दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। तपाईँहरूले सहयोग गर्नुभएकै छ र यत्रो चाहिँ अभियानहरू सफल भइरहेको छ। तपाईँहरूको सहयोगले गर्दा नै पार्क निर्माण भइसकेर अहिले चाहिँ हामीले टिकटहरूको पनि सञ्चालन गरेर शुल्क लिन थालेका छौँ। र महिनामा चाहिँ 4-5 लाखभन्दा बढी चाहिँ अहिले इन्कम स्रोत चाहिँ धरान उपमहानगरपालिकालाई बुझाउन पाइएको छ होइन। यो धराने जनताको उपहार हो। हामी सरकारले हामीलाई दियोस् भन्ने होइन, हामी चाहिँ राष्ट्रलाई, देशलाई के दिन सक्छौँ भनेर लागेको हुनाले हामी निस्वार्थ रूपमा लागेका छौँ। सबैजना निस्वार्थ रूपमा आएर चाहिँ यो अभियानमा सहभागी हुनुभयो भने पक्कै पनि धरानले मुहार फेर्छ। सबैजनालाई हाम्रो अभियानसँग जोडिन आग्रह गर्दछु।
हस् दिदी, समय दिन धन्यवाद।